हार मान्नु भएको छ। होइन, अब वाह भन्नु पर्छ। यदि मन पास्टर बुवा, यदि यो गजल मन पर्यो भने ताली, होइन भने गाली। धेरै पटक चोट खाएर पनि हार मान्नु भएको छैन, दुःख जति भोगे पनि भार मान्नु भएको छैन। टुट्छ फुट्छ हृदय आखिर मानिसकै भए पनि डाको छोडी सबैलाई सुनाइ रुनु भएको छैन। सबैको दुःख पीडा बुझी सम्झाइ बुझाइ पार्ने उहाँहरू आँसुले पुछिएको रुमाल देखाउने गरी सुकाउनु भएको छैन। दिन्छन् धोका धेरैले आखिर मानिस नै भए पनि, दिन्छन् धोका धेरैले आखिर मानिस नै भए पनि, कसैले भत्कायो भन्दैमा लाचार हुनुभएको छैन। सजिलो छैन गोठालो भई डोर्याउनलाई, सजिलो छैन गोठालो भई डोर्याउनलाई, झुटो बाचा दिलाएर करार बाँध्नु भएको छैन। खाल्डो झैँ झरीमा भरिन थाले पनि, खाल्डो झैँ झरीमा भरिन थाले पनि, ओठमा हाँसो शरीरमा फुर्ती हराउन दिनुभएको छैन। मलाई देख्दा त्यस्तो लाग्छ है। समस्यामा छु भनी जवान मृग झैँ दौडिनुहुन्छ। कसैको फोन आयो भने होइन, यस्तो प्रश्न, को प्रश्नमा यस्तो भयो भने चाहिँ उहाँ चाहिँ गइहाल्नुहुन्छ। समस्यामा छु सुनि जवान मृग झैँ दौडिनुहुन्छ। म जरुरी काममा फसेको छु भनी कुनै बहाना बनाउनु भएको छैन। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ। को आफ्नो को पराई यहाँ विभेद गर्नुभएको छैन। होइन? सियोले आफ्नो घाउ कहिल्यै सिएको सुनिएको छैन। यो चाहिँ खत्रै लाग्यो। सियोले आफ्नो घाउ कहिले सिएको सुनिएको छैन। सियोले आफ्नो घाउ सिएको कहिले सुनिएको छैन। मूल्य कति पर्छ हजुर भनी परवाह गर्नुभएको छैन। लाग्छ होला कहिले कसो ढुङ्गा दाँतमा लागेसरी, मान्छेको बेहोरा देख्दा के। लाग्छ होला कहिले कसो ढुङ्गा दाँतमा लागेसरी, को राम्रो को नराम्रो भन्दै केलाउँदै जानुभएको छैन। उहाँहरू निस्किनुभयो हराएका मानिसहरू खोज्नलाई। उहाँहरू निस्किनुभयो हराएका मानिसहरू खोज्नलाई। प्रभुको आशीर्वाद छ उहाँहरूमा, अझैसम्म खुट्टा डगमगाउनु भएको छैन। अब एउटा लास्ट लास्ट सुनाउँछु नि। भाउजूको लागि रे, आज मिल्दैन, पछि पनि। पापको बादलले ढाक्दा जीवन अँध्यारो जस्तै लाग्यो। पापको बादलले ढाक्दा जीवन अँध्यारो जस्तै लाग्यो, प्रभुमा क्षमा पाएपछि हृदय उज्यालो जस्तै लाग्यो। पापको बोझहरूले आफूदेखि टाढा बनायो मलाई, पापको बोझहरूले आफैदेखि टाढा बनायो मलाई, अनुग्रह पाएपछि काँडा पनि फुल जस्तो लाग्यो। जीवनका हिसाब किताबमा थुप्रै गल्तीहरू रहेछन्। जीवनका हिसाब किताबमा थुप्रै गल्तीहरू रहेछन्। उहाँको दयालु हातले छोएपछि मन हलुको जस्तो लाग्यो। बेहिसाब गल्तीले अन्धकारमा बाँच्नुपर्ने कथा थियो। बेहिसाब गल्तीले अन्धकारमा बाँच्नुपर्ने कथा थियो। येशूको प्रेम पाएपछि मन स्वर्ग जस्तै लाग्यो। प्रभुलाई पाएपछि थाहा भयो क्षमामा कति शक्ति छ भनेर। प्रभुलाई पाएपछि थाहा भयो क्षमामा कति शक्ति छ भनेर। उहाँकै कृपा पाएपछि मरुभूमि पनि हरियाली जस्तो लाग्यो। यति नै हो।
अझै जोरदार साथ ताली बजाइदिनु।